साथीहरू, आज लोकसेवा तयारीका लागि विशेष लिएर आएको छु। सुरु गरौँ आजको प्रश्नबाट। जगदीशपुर ताल कहिले सेमसार क्षेत्रमा समावेश भएको हो? 2013 साल सन् 2003 समावेश भएको हो। त्यसै गरी कमैया प्रथा 2 नम्बरमा रहेको छ। कमैया प्रथाको अन्त्य कहिले भयो? 2057 साल। त्यस 3 नम्बर प्रश्न रहेको छ, टाइम्स अफ अभियान केसँग सम्बन्धित छ? टाइम्स अफ अभियान केसँग सम्बन्धित छ? यो चाहिँ यौन हिंसासँग सम्बन्धित रहेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ, सुशासनको अवधारणा कुन योजनाबाट सुरुवात भएको हो? नेपालमा सुशासनको अवधारणा कुन योजनाबाट सुरुवात भएको हो? यो चाहिँ चौथो योजनाबाट सुरुवात भएको हो। त्यसै गरी साप्टा अनुमोदन गर्ने अन्तिम सार्क राष्ट्र कुन हो? यो चाहिँ माल्दिप्स रहेको छ। साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र माल्दिप्स रहेको छ। त्यसै गरी 6 नम्बरमा रहेको छ, निर्माण भएको पहिलो चलचित्र, नेपालमा निर्माण भएको पहिलो चलचित्र कुन हो? यो चाहिँ आमा रहेको छ। यहाँ मिस्टेक भएर माइती भएको छ। माइती घर निजी क्षेत्र स्थापित चलचित्र हो, निर्माण भएको पहिलो चलचित्र नेपालमा। त्यसै गरी नेपालमा स्वास्थ्य बिमा कार्यक्रम कहिलेदेखि लाग्यो? 2072 चैत 20 गते। त्यसै गरी वीरता दिने कसले चलाए? वीर शमशेरले चलाएका हुन्। श्री 3 वीर शमशेरले वीरता चलन चलाएका हुन्। त्यसै गरी टाइम्स अफ the year 2018 को भयो? जमल खसोगी चाहिँ टाइम्स अफ the year 2018 भयो। त्यसै गरी सिडिएमए सेवाको सुरुवात नेपालमा कहिले भयो? यो सिडिएमए सेवाको सुरुवात 2062 सालबाट चाहिँ नेपालमा भएको हो। त्यसै गरी महाकवि लक्ष्मीप्रसाद देवकोटाले उपन्यास कुन उपन्यास कुन? यो चाहिँ चम्पा रहेको छ। त्यसै चित्राक्षर लिपिको विकास कुन सभ्यताबाट हो? यो चाहिँ मिश्रको बाट चाहिँ सुरुवात भएको हो। त्यसै गरी बुध ग्रहले कति दिनमा सूर्यको परिक्रमा गर्छ? यो चाहिँ 88 दिनमा गर्छ। त्यसै गरी 14 नम्बरमा रहेको छ, राँके हावा कुन क्षेत्रमा चल्दछ? यो चाहिँ उष्ण मौसमी हावापानीमा चल्दछ। त्यसै गरी नेपालको संविधान 2072 को कति पृष्ठ रहेको छ? यो चाहिँ 181 पृष्ठ रहेको छ। त्यसै गरी शहीद पुष्पलाल श्रेष्ठको जन्म कुन जिल्ला भएको थियो? यो चाहिँ रामेछाप जिल्लामा रहेको छ। त्यसै गरी हलो क्रान्ति कुन जिल्लाबाट सुरुवात भएको? लमजुङबाट सुरुवात भएको थियो। त्यसै गरी 18मा रहेछ, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? जुन 5 का दिन विश्व पृथ्वी दिवस मनाइन्छ। त्यसै गरी 19मा रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11 को दिन विश्व जनसङ्ख्या दिवस मनाइन्छ। त्यसै गरी 20 नम्बरमा रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सञ्चालनमा सुरु भएको? नेपाल। यो चाहिँ जापानबाट सुरुवात भएको। त्यसै गरी पारसनाथ भनेर कुन देवतालाई चिनिन्छ? पशुपतिलाई चाहिँ पारसनाथको नामले चिनिन्छ। त्यसै गरी 22 नम्बरमा रहेको छ, दोषी चस्मा कसको कृति हो? यो चाहिँ विशेष प्रसाद कोइराला अर्थात् बीपी कोइरालाको हो। त्यसै गरी 23 नम्बर रहेको छ, 2018 को नोबेल शान्ति पुरस्कार कुन विधामा वितरण गरिएन? यो चाहिँ साहित्य विधामा चाहिँ वितरण गरिएन। त्यसै गरी 24 नम्बर छ, अन्टार्क्टिका पुग्ने पहिलो नेपाली को हुन्? यो भुवन सिंह रहेका छन्। त्यसै गरी 25 नम्बरमा रहेको छ, छोरोल्पा कुन जिल्लामा रहेको छ? जिल्लामा रहेको छ। त्यसै गरी 26मा रहेको छ, हाल नेपालमा कतिवटा सार्वजनिक संस्थान रहेका छन्? 37वटा। त्यसै गरी नेवारी भाषाका साहित्यका महाकवि को हुन्? नेवारी भाषाका महाकवि सिद्धिदास अमात्य हुन्। त्यसै गरी नेपालमा हावा कति अवधि रहन्छ? 4 महिना रहन्छ। त्यसै खोटो मुद्रा भन्नाले के कस्तो मुद्रा चिनिन्छ? यो चाहिँ नक्कली मुद्रा चिनिन्छ। जैविक विविधताको दृष्टिकोणले विश्वको धनी राष्ट्र कुन? इन्डोनेसिया हो। यस्तै लोक परीक्षाको उपयोगी सामग्रीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र नजिकमा रहेको बेल बटनलाई क्लिक गर्न नभुल्नुहोला। हस्त, धन्यवाद। 25वटा प्रश्न लिएर आउनेछौँ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।